दसैँ आयो तिहार आयो खुसी आएन, दसैँ आयो तिहार आयो खुसी आएन, जति दुःख गरे पनि सुख पाएन, परिवार भनी परदेशिए सुख पाएन, परिवार भनी परदेशिए सुख पाएन, राम्रो लाउने त कुरै छोडु एक छाक टन्न खाएन, राम्रो लाउने त कुरै छोडु एक छाक टन्न खाएन।
अहिले हामी 3 गैराखुट्टी
दर्शकबिन, ब्याकग्राउन्डमा देखिएको यो घर हो सुमित्रा विकको। दर्शकबिन, केही समय अगाडि सुमित्रा परदेशिनु भएको थियो। परदेशको यात्रा त्यति सफल भएन। विभिन्न रङ्गीन सपनाका पोकाहरू बोकेर कुवेतसम्म पुग्नु भएको थियो सुमित्रा विक।
चेलीलाई
दर्शकबिन, तर सुमित्रालाई परदेश सोचे जस्तो भएन। बर्खाको झरीमा चुइने छानो फेरेर टिनको छानो हाल्ने सपना थियो। सानो भए पनि एउटा घर बनाउला, परिवारका सदस्यलाई खुसी देउला। सुमित्राका दुईवटा छोराहरू छन्।
अहिले उनै
दुईवटा छोरामध्येको जेठो छोरा अहिले 13 वर्षको भइसके। दर्शकबिन, उनको पिसाब थैलीमा समस्या छ। डाक्टरले अपरेसन गर्नुपर्छ भनेको रहेछ, तर अपरेसन गर्नका लागि 3-4 लाख पैसा लाग्ने, त्यो पैसा नभएपछि सुमित्रा विकले छोराको उपचारका लागि कुवेतसम्म पुग्नु भएको थियो। तर कुवेत उहाँलाई सोचेको जस्तो भएन, बन्धकमा पर्नु पर्यो, बेचिनु पर्यो। यसरी बन्धकमा परिसकेपछि रुँदै सामाजिक सञ्जालमा उहाँले मेचीकाली टिमलाई खबर गर्नुभयो। समाजसेवी एवं चर्चित पत्रकार भोजराज थापाको पहलमा उहाँले उद्धार गर्नुभयो। भोजराज थापाले अहिले नेपाल ल्याइसक्नु भएको छ, उहाँको उद्धार भइसकेको छ। अहिले बिरामी छोरो छ, बिरामी छोरोको उपचारका लागि पनि भोजराज थापाले सहयोग गरिरहनु भएको छ। केही समय अगाडि मात्रै चर्चित पत्रकार एवं समाजसेवी भोजराज थापाले ललितपुरमा रहेको पाटन हस्पिटलमा उपचारको लागि डाक्टरसँग परामर्श लिनुभएको थियो र 2 गते अपरेसनको लागि डेट दिएको भनेर हामीलाई जानकारी दिनुभएको छ। एकदम दयनीय अवस्था छ। अनलाइन सोफा सेन्टरका शिशिर अधिकारीले आज सहयोग पठाउनु भयो। यो सहयोग लिएर हामी यति बेला सुमित्रा विकको घरमा आएका छौँ। अनलाइन सोफा सेन्टरका शिशिर अधिकारीलाई धेरै धेरै धन्यवाद। यसरी गरिबको घर, गरिब दुखीको घर जुन चाडपर्वमा उत्साह कति पनि थिएन, के गर्ने, बच्चा बच्चीहरूले सताउँछन्, के खुवाउने, के लगाइदिने भन्ने यस्तो अवस्था भइरहेको परिवारलाई तपाईँले गर्नुभएको यो सहयोग अतुलनीय छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँको कारणले सुमित्रा बहिनीको परिवारमा खुसी छाएको छ। यो एउटा झुपडीमा दसैँ आएको छ। धेरै धेरै धन्यवाद।
अहिले हामी दाङ जिल्ला घोराही महानगरपालिका वार्ड नम्बर 3 गैराखुट्टी स्थित यो बस्तीमा आइपुगेका छौँ, जुन बस्तीकी एकजना चेली केही महिना अघि कुवेत गएकी थिइन्, उतै बेचिनु पर्यो। बन्धकको जीवन बिताइरहेकी चेलीलाई म लगायत हाम्रा परम मित्र सञ्चारकर्मी भोजराज थापाको पहलमा ती चेलीलाई उद्धार गरेर नेपालसम्म ल्यायौँ। तर उनको घरको अवस्था भने जिउका तिउ छ। निकै नै मन रुवाउने कथा छ उनको। कुवेतमा बन्धक जीवनबाट मुक्ति त पाइन्, तर उनी मुक्तिको सास फेर्न भने पाएकै छैनन्। दर्शक महानुभाव, अहिले उनै दुखी चेली सुमित्रा विकले हिजो धरधरी रुँदै हामीलाई टेलिफोन गर्नुभयो, दाई लौ न, मेरो बालबच्चाले यसपालिको दसैँमा मासु खान पाउँछन् कि पाउँदैनन्, मेरो चुलोमा मासु पाक्छ कि पाक्दैन त्यो त मलाई थाहा छैन, एक रुपियाँ छैन, घरमा लागेको यो खरको छानो र टालिएको यो बेरिएको सिटाले बेरिएको यो भित्ता फेर्न नसकेर अहिले छिमेकीको घरमा आश्रय लिइराख्नु भएको छ। यो बबई खोलाले कति बेला बगाउने हो यो घर, देशैभर डुबानका घटनाहरू परिरहँदा उहाँलाई पनि चिन्ता छ, मेरो घर पनि डुब्छ कि भन्ने। त्योभन्दा बढी पिरलो चाहिँ अब आउँदै गरेको दसैँ किन दसैँ आएको होला भन्ने त्यस्तो चिन्तामा एउटा पीडा र आँसुमा डुबिरहेकी चेलीको मुहारमा केही खुसी छर्नका लागि यो दसैँमा चाहिने केही खर्चहरू, केही रकम लिएर हामी उहाँको आश्रयस्थल यो सानो झुपडीमा आइपुगेका छौँ। सहकर्मी नवीन डिसी र हाम्रा सहकर्मी मित्र श्री गोविन्द श्री, त्यसै गरी सुनिल चौधरीलाई पनि सम्झन चाहन्छौँ। यहाँसम्म यी सबै सामानहरू ल्याउनका लागि ढुवानीको व्यवस्था गरिदिनु हुने। ओहो नमस्ते, के गरिराख्नु भएको छ? पानी पऱ्यो पऱ्यो है।
तपाईँको चुलोमा केही मिठो मसिनो पाकोस् र तपाईँको चुलोमा यसपालिको दसैँ मासु पाक्नबाट वञ्चित नहोस्, तपाईँको बालबच्चाले मासु खान पाएनौ यो दसैँमा भनेर त्यो भन्ने वातावरण अन्त्य होस् भन्नका लागि केही रकम र यो खाद्यान्न सामानहरू हामीलाई तुलसीपुर सोफा सेन्टरका सञ्चालक शिशिर अधिकारीले हामीलाई उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु शिशिर अधिकारीलाई। एकचोटि उ गरौँ है, चेक गरौँ है।
हजुर।
अब दसैँ आउँदैछ, तिहार आउँदैछ, छोराहरूको रहर कसरी पुरा गर्ने, कसरी दसैँ मनाउने सोचमा हुनुहुन्छ त?
दसैँ त हिजोसम्म, अघि बिहानसम्म त अब कसरी मनाउने, के गरी मनाउने, बच्चा बच्चीले मिठो खान खोज्लान्, राम्रो कपडा खोज्लान्, के गरी पुऱ्याउने भन्ने टेन्सन थियो। आज अहिले हजुरहरूले ल्याइदिनु भयो। तुलसीपुर शोभा सेन्टरको शिशिर अधिकारीले सहयोग पठाइदिनु भयो र अहिले घरमा मासु खाने, भात खानलाई चामल ल्याइदिनु भयो, खुसी लागेको छ। अब केही महिना केही दिन तिहार दसैँसम्मलाई त्यसैले पुग्छ, अनि त्यसपछि
फेरि समस्या त उही नै हो,
उही नै हो त्यसपछि फेरि।
अलि स्पेसल भन्नु है, अलि जोरसँग भन्नुहोस् कि। दर्शकबिन, अनलाइन सोफा सेन्टरका सञ्चालक शिशिर अधिकारी एउटा यस्तो व्यवसायीको रूपमा स्थापित भएका छन् जो एउटा नाफामुखी व्यवसायी मात्र नभएर अहिले सेवामुखी व्यवसाय गरिआएका छन्। देशमा परिआउने त्यस्ता विभिन्न प्राकृतिक प्रकोपहरूबाट प्रभावित बस्तीका नागरिकहरूका लागि तिनीहरूको अवस्था पहिचान गरेर आफूले सके जतिका राहतका सामग्रीहरू उपलब्ध गराउँदै आएका छन्। भिडियोले पनि सबैलाई रुवाउँछ। त्यही मूत्रनलीको प्वाल टाल्नका लागि, खरको छानो फेर्नका लागि ठुलो सपना बोकेर, ठुलो जिम्मेवारी बोकेर परदेशीकी सुमित्रा विकको हालत उस्तै छ। एक रुपियाँ पनि एउटा मिठाईसम्म ल्याउन सकेनन् बच्चा बच्चीहरूका लागि। विदेशबाट आउँदा एक सरो लुगामा मात्र फर्किन्। रित्तो हात फर्केकी सुमित्राको दैनिकी उस्तै दयनीय तौरले बितिराखेको छ। त्यो देखिसकेपछि धेरै सहयोगी मनकारी व्यक्तित्वहरूले छोराको उपचारका लागि केही रकम पठाउनु भएको छ। अब अपरेसन गर्ने मिति पनि पुग्दैछ। 1 गते रमेश विकको अपरेसन छ, त्यो मूत्रनलीको अपरेसन छ। खै के हुने हो, आर्थिक जोहो हुन सक्छ सक्दैन त्यो चिन्ता त छँदैछ। तर अब मुखैमा आएको दसैँलाई टारौँ पहिले। बच्चा बच्चीहरूको मुहारमा केही झिनो खुसी त छर्न सकिन्छ कि सक्दैन, तर पिरलो भने उस्तै छ। सुमित्रा विक र उहाँको छोराहरूसँग जोडिएर केही कुराकानी गर्छु। बाबु रमेश, के छ अहिले अवस्था?
ठिक छ।
ठिक छ? दुख्छ कि दुख्दैन आजभोलि? दुख्या छैन? दुख्छ नि भन्नु पर्यो।